राशि हुने महानुभाव हुने व्यक्तित्वहरूका लागि यो महिना के कस्तो रहेको छ त, यानि पौषको महिना के कस्तो रहेको छ त, सूर्यको गोचरीय फल, मासिक राशिफल, सूर्यको गोचर फल आदि गरिएका सूर्य आदि नवै ग्रहहरूको गोचर फलले तपाईँको जीवनहरूमा आनन्दता, खुसी, उमङ्ग र कार्य सफलताहरू प्राप्ति गर्ने शुभ अनि सिद्ध योगहरू के कस्ता बनिरहेका छन्, कुन क्षेत्रमा तपाईँको लागि राम्रो रहेको छ, पढी लेखिरहेका व्यक्तिहरूलाई र विदेशमा गइरहेका व्यक्तिहरूलाई कुन क्षेत्रहरूमा शुभ रहेको छ त, मङ्गलमय रहेको छ त, यो सम्पूर्ण विषयवस्तुहरूमा अन्तिमसम्म बताउँदै जानेछु। तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। यो प्रस्तुति, यो विषय, यो भिडियो तपाईँले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला। तुला राशि भनेको अत्यन्त शुभ राशि रहेको छ। तुला राशि भनेको एकदम महत्त्वपूर्ण राशि रहेको छ, किनकि कालपुरुषको सातौं विदेश भाव, वैदेशिक रोजगार र सौम्य विचार भएर लिएको र स्त्रीको जस्तो स्वभाव भएको, धेरै लजालु स्वभाव भएको राशि पनि भनेर भन्न सक्दछौँ तुला राशि भएका व्यक्तिहरूलाई। र ऊर्जाका अनन्त ब्रह्माण्डका नायक भगवान सूर्यनारायणको जब पावन दृष्टि र सूर्यनारायणको जब कृपा प्राप्ति हुन्छ भने तुला राशि भएका व्यक्तिहरूलाई पौषको महिनामा के कस्तो लाभ हानि, शुभ अशुभ रहनेछ त, यो सम्पूर्ण विषयवस्तुहरू भने अन्तिमसम्म बताउँदै जानेछु। तपाईँ पनि नयाँ च्यानलमा यदि नयाँ जोडिनु भएको हो भने च्यानललाई अवश्यमै बनाई सब्सक्राइब गर्नुहोला, किनकि तुला राशि भएका व्यक्तिहरूलाई पराक्रम भावमा गएर सूर्यनारायणले व्यक्तिलाई पराक्रमी बनाउनेछन्, विद्वान बनाउनेछन्। व्यक्तिहरूलाई उच्च चिन्तन शक्ति, उच्च विचार शक्तिहरूदेखि लिएर राजनीतिक मैदानमा उत्रेका व्यक्तिहरूलाई राजनीतिमा योग्य बनाउनेछन्। पढाइ लेखाइको क्षेत्रहरूमा उत्रिएका व्यक्तिहरूलाई पढाइ लेखाइले अब्बलतापनहरू प्रदान गर्नेछन्। आफ्नो देशलाई, आफ्नो मातृभूमिलाई छोडेर विदेशी भूमिमा गएका व्यक्तिहरूलाई विदेश भूमिमा भएर पनि ऊर्जाशील भएर आफूमा भएको पुरुषार्थ, आफूमा भएको ज्ञानहरूलाई छरभ्रष्ट भएर आफ्नो देश र आफ्नो मातृभूमिलाई नै माया ममता गरेर आफ्नो छुट्टै पहिचान बनाउने खालको योगहरू पनि विशेष गरेर प्राप्ति हुँदैछ। दाजुभाइदेखि लिएर आफन्तजन इष्टमित्रहरूको साथ सहयोगहरू तपाईँको जीवनमा पूर्ण रूपमा प्राप्ति हुने योग बनिरहेको छ। उच्च सन्तान सुखका क्षेत्रहरू र तपाईँको भाग्य उदयका योगहरू पनि बनिरहेको छ। तेस्रो भावमा परिवर्तन गरेका सूर्यनारायणले तपाईँको पूर्ण रूपमा नवम भावमा पूर्ण रूपमा दृष्टि गरेर पनि तपाईँलाई अवश्यमेव भाग्यवान बनाउनेछन्। जुन सूर्यनारायणको गोचरीय फल अत्यन्त लाभकारी सिद्ध रहन्छ तुला राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र अब त्यस्तै गरेर तुला राशि भएका व्यक्तिहरूलाई लग्नमा नै चन्द्रमाको प्रभाव शीतलता व्यक्तिहरूमा रहनेछ। रिस क्रोधहरू अलिकति सौम्य भएर जानेछन्। मनमा आनन्दता र पवित्रताको भावना उत्पत्ति भएर जानेछ र स्त्रीहरूबाट सुख र व्यापार व्यवसाय क्षेत्रहरूबाट पनि लाभ प्राप्ति गर्ने शुभयोग बनिरहेको छ। त्यस्तै गरेर धनभावमा यानि पुसको 4 गतेसम्म बुध ग्रहहरू तपाईँको द्वितीय भावमा परिवर्तन गरेर व्यक्तिहरूलाई नम्र बोली, मिठास बोलीपनहरू विशेष गरेर रहनेछ भने व्यापार व्यवसाय आम्दानीका क्षेत्रहरू सबल अनि बन्नेछन् भने त्यस्तै गरेर पश्चातै तृतीय भावमा परिवर्तन गरेका बुध ग्रहले पनि तपाईँलाई बुध र मङ्गलको युति, बुध र सूर्यको युतिको कारणले गर्दा अखण्ड लक्ष्मी योग र त्यस्तै गरेर सूर्य र मङ्गलद्वारा अखण्ड श्री लक्ष्मी प्राप्ति र बुध आदित्य योगको प्रभावको कारणले गर्दा मान सम्मान पद प्रतिष्ठाहरू जीवनमा चुलिँदै जानेछ, सम्मान प्राप्ति गर्दै जाने योगहरू बनिरहेको छ। हरेक ठाउँहरूमा पुरस्कृत भइरहनेछ, सामाजिक कार्यहरूमा मन लागिरहनेछ। त्यस्तै गरेर सरकारी जागिर प्राप्तिका योगहरू, सरकारी क्षेत्रहरूबाट लाभ प्राप्ति गर्ने योगहरू यी जो जति रहेका छन् र आफ्नो आत्मबल पुरुषार्थ र सम्मानसँग जोडिएका क्षेत्रहरूबाट तपाईँलाई पूर्ण रूपमा आनन्द र लाभ प्राप्ति गर्नेछ। शेयर बजारमा गरिएका लगानीहरूले पूर्ण सफलता प्राप्ति गर्नेछ भने त्यस्तै गरेर अनलाइन प्लेटफर्महरूबाट पनि गरिएका जुन आफ्नो गरिएको जुन कार्यहरू गरिरहनु भएको छ, जसले पत्रकार क्षेत्रलाई अँगालिरहनु भएको, पत्रकारिता गरिरहनु भएको छ, जो न्यायाधीश हुनुहुन्छ, न्यायको प्रतिमूर्ति बनेर अगाडि बढिरहनु भएको छ, यस्ता व्यक्तिहरूलाई पनि बुध ग्रहले आनन्द रूपमा सफलता र आनन्द रूपमा सुखी जीवनहरू अवश्यमै प्रदान गर्नेछ। र अब तेस्रो भावमा भएको मङ्गलले व्यक्तिहरूलाई भने ऊर्जाशील बनाउँछ, शरीरहरूमा आत्मबलको वृद्धि गर्दछ, शरीरहरूमा अलिकति गर्मीको अलिकति महसुस धेरै गर्ने गर्दछ भने व्यक्तिहरूसँग झैझगडाका योगहरू पनि केही बन्न सक्दछन्। त्यसैले तुला राशि भएका व्यक्तिहरूले जहाँसम्म सौम्य रहनु, शान्त रहनु, आफूभन्दा अग्रज व्यक्तिहरूलाई मनले नतमस्तक भएर सम्मान गर्ने बानी बसाल्नु त्यो नै सबैभन्दा तपाईँको जीवनको सबैभन्दा ठुलो अपार सम्पत्ति हो। त्यस्तै गरेर तुला राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पाँचौँ भावमा राहु गएर बसो, यसले तपाईँलाई पढाइमा मन लाग्दैन, बाहिरी बाहिरी क्षेत्रहरूमा, मनोरञ्जन क्षेत्रहरूमा विशेष गरेर मनहरू लाग्ने गर्दछ। र साथसाथै पाँचौँ भाव भनेको तपाईँको कुल पितृहरूको पनि स्थान हो। कुललाई पनि अलिकति नमान्ने जस्ता अलिकति अरू समयको भन्दा पौषको महिना अलिकति भड्किलो रूपमा रहनेछ, जिद्दीपनाहरू रहनेछ। अलिकति आफूले गरिरहेको मिहिनेत गरिरहेको र आफूले गरिरहेका क्षेत्रहरूबाट लाभ प्राप्ति गर्न अलिकति अप्ठ्यारो अनि मुस्किल परिरहनेछ। र त्यस्तै गरेर शरीरको जुन पेटसँग सम्बन्धित कुनै न कुनै प्रकारका समस्याहरू भने तपाईँको जीवनहरूमा रहन सक्दछन्, किनकि राहु पाँचौं भावमा आएर बसेको छ। राहुले भने भोगभङ्गम करोति, तपाईँको हातमा परेको लड्डु पनि अर्कोले खोसेर खाइदिने गर्दछ। शिक्षामा पाइएका उपलब्धिहरू पनि तपाईँको लागि केही क्षणभरमा नै त्यो सकिएर जानेछ र शिक्षाबाट भने राम्रो आत्मबल र आत्मपुरुषार्थ प्राप्ति गर्न अलिकति अप्ठ्यारो स्थिति यहाँ देखिरहेको छ। छैटौँ भावमा शनि ग्रह गएर बसेको छ। छैटौँ भावको शनिले व्यक्तिहरूलाई अन्तर्विरोधी मनहरू बनाइरहने गर्दछ। दिदीबहिनीहरूको समीप्यता, दिदीबहिनीहरूको सम्बन्धहरू अलिकति अप्ठ्यारो बनाइदिन सक्दछ। विरोधीसँग मित्रताको व्यवहार गरेर परिवारबाट टाढिन सक्ने स्थिति पनि बनिरहेको छ भने छैटौँ स्थान भनेको रोगको स्थान हो, रोगबाट पीडित पनि रहन सक्दछ। त्यस्तै गरेर बन्धु बान्धवहरूबाट छुट्टिएर अलग भएर एक्लोपनमा पनि सदैव बसिरहनु पर्ने स्थिति पनि यहाँ रहन सक्दछ। तुला राशि भएका व्यक्तिहरूलाई वैराग्यता पनि छाएर जानेछ। र आठौँ नौ त्यस्तै गरेर नवम भावमा बृहस्पति ग्रह गएर बसेका छन्। नवम भावमा गएर बसेका बृहस्पति ग्रहले तपाईलाई धार्मिक क्षेत्रहरूमा रुचि बढेर जाने सक्दछ। धर्म कर्महरूप्रति रुचि आस्था विशेष गरेर बढ्दै जाने गर्दछ। विद्वज्जनहरूको सङ्गततिर लागिरहने, वैराग्यतिरको अनुभूति आभास सदैव रहिरहने गर्दछ। शास्त्रज्ञ वचनहरूलाई पढ्न मनहरू लाग्ने, अलिकति मनोरञ्जनबाट अलिकति ज्ञानतिर, ध्यानतिर र अध्यात्मतिरको रुचि व्यक्तिहरूमा बढेर जाने गर्दछ र भाग्यवान व्यक्तिहरूलाई बृहस्पति ग्रहले प्रदान गर्नेछ। तर जीवनहरूमा धेरै ज्ञान अनि विद्वानले पनि के गर्ने, जीवनहरूमा जब जसको धन छैन भने उसको जीवनहरूमा केही पनि सम्भव रहँदैन। त्यसैले जीवनलाई सञ्चालन गर्नको लागि र परिवारजनसँग र इष्टमित्रसँग पनि यदि समधुर सम्बन्ध बन्नको लागि पैसाको आवश्यक पर्ने गर्दछ। त्यसैले अलिकति यहाँ पैसाको अलिकति कारोबार अलिकति गडबड स्थिति देखिन्छ तुला राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र त्यस्तै गरेर तुला राशि भएका व्यक्तिहरूले एकादश भावमा केतु ग्रह गएर बसेको छ। नाना क्षेत्रहरूबाट पनि मोक्ष प्राप्ति गर्ने, नाना क्षेत्रहरूबाट पनि जीवनलाई सुमार्गतिर धकेल्न सक्ने, नाना प्रकारबाट पनि खेतीपातीदेखि लिएर सम्पूर्ण क्षेत्रहरूबाट पनि आनन्दता प्राप्ति गर्ने शुभ योग विशेष गरेर यहाँ तुला राशि भएका व्यक्तिहरूलाई विशेष गरेर शुभ योग रहिरहेको छ। त्यसैले अत्यन्त श्री प्राप्ति, लक्ष्मी प्राप्ति, धन प्राप्ति, ज्ञान प्राप्ति र उच्च शिक्षा प्राप्ति र विदेश प्राप्तिका शुभ मार्ग शुभ योगले गर्दा तपाईँको मनलाई नै गदगद र खुसी र आनन्दता भने ल्याएर भने पौषको महिना उपस्थित रहेको छ। सङ्क्रान्तिको प्रातःकालीन समयमा उदित भएका सूर्यनारायणका किरणहरू जसरी झुल्किएर गएका थिए र तपाईँको जीवनहरूमा पनि त्यस्तै गरेर आनन्दता, सुख अनि खुसीको दिनचर्याहरू पनि पौषको महिनाबाट अनुभूति र आभासले तपाईँलाई आनन्दताको अनुभव पनि तपाईँलाई विशेष गरेर गराउनेछ। परिवारजनको सुखहरू, आत्मीयतापनहरू सदैव बढेर जानेछ भने जीवनहरूमा सत्कीर्ति, सद्ज्ञान र सद्वैभवहरू सदैव प्राप्ति भएर जानेछ। अत्यन्त मङ्गलमय र अत्यन्त लाभकारी सिद्ध योगहरू बनिरहेको छ। अझ महत्त्वपूर्ण कुरा भन्दा तृतीय भावमा मङ्गल बृहस्पति, त्यस्तै गरेर तृतीय भावमा मङ्गल, त्यस्तै गरेर तृतीय भावमा सूर्य र तृतीय भावमा बुध ग्रहको प्रभावको कारणले गर्दा यो महिना भने तपाईँको लागि मान सम्मान, पद प्रतिष्ठा प्राप्तिका लागि र व्यापार व्यवसाय र बिजनेस गर्नहरूका लागि अत्यन्त राम्रो शुभ योगहरू विशेष गरेर यहाँ बनिरहेको छ। त्यसैले तपाईँले पनि यो आनन्दता प्राप्ति भएको महिनाहरूमा आनन्दता प्राप्ति गर्ने कामहरू गरेर परिवारको शिरहरूलाई उच्च बनाउने, आफ्नो शिरहरूलाई उच्च बनाउने, देशको लागि केही गर्ने यदि कार्यहरू अगाडि बढाएको खण्डमा अत्यन्त तपाईँलाई पनि मङ्गलमय अवश्यमेव छाउनेछ। शुक्रले समृद्धि, सूर्यले ज्ञान, चन्द्रमाले एकाग्रता, मङ्गलले सद्मङ्गल जस्ता अनेक क्षेत्रहरूले अनेक ग्रहहरूका छायाहरूबाट तपाईँहरूलाई निवृत्ति प्राप्ति गरेर जीवनहरूमा धनधान्य प्राप्तिका शुभ योगहरू अवश्यमेव प्रदान गर्नेछन् भन्दै आजको यो विशेष गरेर कालपुरुषको सातौं राशि तुला राशि विशेष प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। हरिको नाम र त्यस्तै गरेर लक्ष्मीको नामलाई कहिल्यै पुकार गर्न नभुल्नुहोला। हरिको नामले जीवनमा मुक्ति प्रदान गर्दछ भने लक्ष्मीको नामले जीवनमा धनधान्य र यशकीर्तिको सदैव प्राप्ति भइरहने गर्दछ। राधे राधे, सबैको जय होस्।